धरानका मेयर हर्क साम्पाङले भरतपुर महानगरकी मेयर रेणु दाहाललाई मान्छे मार्न नभई देश निर्माणमा कसरी जोड्न सकिन्छ भनेर सिक्न आउन आह्वान गरेका छन्। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै मेयर साम्पाङले जनताको शक्तिलाई ढुङ्गा हान्न र भएको संरचना भत्काउन नभई आफूले देश बनाउन प्रयोग गरेको समेत दावी गरेका छन्। भरतपुरका मेयर दाहाललाई देश निर्माण गर्ने भिजन के हो त्यो पनि सिकाउने बताएका छन्। उनले लेखेका छन्, स्वदेशी उत्पादनमा जोड दिनुपर्छ, यो हो भिजन। बिचरा तपाईलाई के थाहा, श्रम र श्रमिकलाई अपमान गर्ने अभिव्यक्ति दिने तपाईहरूको पार्टी। उनले मेयर दाहालको पार्टीलाई सामन्त र दलाल पुँजीपतिहरूको पार्टी बनिसकेको भन्दै बिचराको संज्ञा समेत दिएका छन्। केही दिन अघि मेयर दाहालले हर्क साम्पाङले ठूला योजना गर्नु पर्थ्यो भन्ने अभिव्यक्ति दिएको भन्दै साम्पाङ आक्रोशित भएका छन्। उनले दाहालका बुवा नेकपा माओवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जोडेर समेत मेयर रेणुलाई गाली गरेका छन्। उनले लेखेका छन्, रेणुजी तपाईको बाउ प्रधानमन्त्री हुँदा सप्तकोशीको पानी ल्याउन पैसा मागेको 20 लाख मात्रै छुट्याइदियो त मैले के गर्ने, बाउ ठिक रहेनछ, पार्टी ठिक रहेनछ त। उनले धरानमा एयरपोर्ट बन्न नसकेको दोष समेत प्रचण्डलाई थोपारेका छन्। उनले लेखेका छन्, एयरपोर्ट मागेको तपाईकै पार्टीको सुदन किराँती मन्त्री थिए र तपाईकै बाउ प्रधानमन्त्री थिए, विराटनगरमा छँदैछ, किन चाहियो धरानमा भने। उनले अहिलेका पार्टी ठिक नभएको र विभेद गरेको आरोप समेत लगाए। उनले अहिलेका पार्टी ठिक नभएको र विभेद गरेको आरोप समेत लगाए। उनले लेखेका छन्, अहिलेका पार्टी विभेदै विभेद मात्र गर्छन्, ठिक छैनन्। उनले दाहाललाई प्रचण्ड प्रधानमन्त्री हुँदा भरतपुरमा मात्रै बजेट हालिदिएको आरोप समेत लगाए। उनले लेखेका छन्, तपाईको बाउले नि प्रम हुँदा बजेट जति सबै तपाईकै पालिकामा मात्रै खनाइदिएर विभेद गरे।